सेवा, गुड मर्निङ, नमस्ते।
दाँत हेर न कस्तो देखिन्छ।
Welcome back Susmita Rai YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। म चाहिँ सुस्मिता राई, यो चाहिँ मेरो मुष्टि। आज चाहिँ हाम्रो भिडियो बनाउँदैछौँ। अनि मेरो छोरा छ पछाडि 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 छोरा आउँदैछ। त्यसपछि आज चाहिँ हामी चटपटे किन्नु हिँडेको।
के भन्नु?
चटपटे। आज चाहिँ हामी चप्पल किन्नुको लागि आएको।
ढोका चाहिँ
चप्पल अनि औषधिहरू पनि ल्याउनु पर्ने छ। अनि अल्छी लाग्यो, अनि मैले एउटा भिडियो टक्कसँगले बनाइदिएको नि। त्यसपछिबाट मैले चाहिँ यो यताबाट सेल्फीबाट लिएको छु भिडियो। अहिले चाहिँ रेस्मिताको लागि दबाई अनि मुष्टीको लागि पनि दबाई ल्याउनु छ। त्यस पछाडि उसको लागि मुष्टीको लागि चप्पल पनि अनि छोरा पनि साथमै छ। यसलाई अल्छी लाग्छ अरे, त्यही भएर मैले लिएर हिँडेको। इन्द्रेणी लागेकोमा हेर न ओए मुष्टी।
खोइ
ऊ
त्यो हो त।
अनि यहाँ इन्द्रेणी लागेछ, त्यहाँदेखि यस्तो छ यो।
खै तपाईँ चाहिँ भ्युज बढाउनु हुन्छ।
मैले भ्युज बढाएँ उसलाई लिएर, मैले छोरालाई लिएर मैले भ्युज बढाएर। यहाँ चाहिँ कस्तो राम्रो इन्द्रेणी रहेछ क्या। अब इन्द्रेणी कस्तो सेल्फीबाट त न कस्तो राम्रो हो, वाउ। हामी चाहिँ चप्पल हेर्न आएको छौँ। मस्त बसिरहेको छ यो चाहिँ यस्तो तरिकाले। कस्ता कस्ता चप्पल आयो त। हेलो आन्टी,
हाई। मलाई त
तपाईँलाई welcome छ मेरो भिडियोमा। धन्यवाद भन्नु न हौ।
सुस्मिता यो त भएन।
धन्यवाद। यति ठुलो आएको थियो कि यति नै हो।
खै ल्याउनु भएन अस्तिको?
उयो त माछा हेर न, कस्तो राम्रो त्यो सेतो माछा चाहिँ।
मलाई कस्तो देखिँदैछ, मलाई कस्तो देखिँदैछ? चप्पल चाहिँ यस्तो ल्याउनु भएको रहेछ।
त्यो पो कराउँदै रहेछ म त।
यहाँ आन्टीकोमा चाहिँ फिस पनि रहेछ है।
पर ऊ यस्तो
वा कस्तो अरे यो त मैले पहिल्यै लगाएको।
जिन्दगी गयो अरे।
यो चप्पलको जिन्दगीको राम्रो त राम्रो
म कस्तो चप्पल लगाउनु?
अस्ति लागेको के हो?
चप्पल त नलगाउने अरे अस्तिको
के गर्यो त्यो त चाहिँ?
छ नि, नलगाउने अरे। वा मलाई कति राम्रो देखिएको होला, तर के गर्नु मुख बाङ्गो देखिन्छ।
यो कति हो?
कस्तो देखिएको छ मलाई भनिदिनु होला, मेरो मुख बाङ्गे छ भने पनि।
यो सस्तो लाग्दैन यस्तो।
न ब्युटी क्यामेरा हो, आन्टीले मलाई ब्युटी क्यामेरा हालेर भन्नुभएछ, तर नो ब्युटी क्यामेरा। आऊ जान।
सुस्मिता यहाँ हेर्नु न,
चप्पल चाहिँ भएन है हाम्रो मुष्टिजीलाई।
यो चाहिँ महँगो अरे अनि।
खोइ
फेरि एउटा लग्यो, अर्को नि कसले पनि लग्यो। भरे लान्छ, त्यस्तै लगाऊ, भाँडामा लानु देख्दैन।
मलाई यस्तै चप्पल किनिदिनु नि,
यस्तो यो
550 यो 325 भन्नु त।
खोइ उयो ल्याउनु त सानो।
यस्तै चप्पल किनिदिने मान्छे भए त कस्तो हुन्थ्यो होला। कुन चप्पल लाने भयो? यो लाने? वाउ, ल खुसी हुनुहोस् चाकना दिदी।
खुसी भएँ म।
हामी चाहिँ छापाकोदेखि निक्लिसक्यौँ, हामी 3-4 जना भएर। हाम्रो आयुष चाहिँ निकै नक्कली हुनुहुन्छ घरिघरि। यत्रो यत्रो थियो, अहिले त कति छिटो यत्रो भइगएको क्या।
झन् आइरन केमा हाल्यो? हाल्यो?
यहाँ यता हिँड्न, यता यता अगाडि
होइन होइन,
दुईजना साथी साथी भएर मिलेर हिँड्दैन।
अघि मम्मीले लुगाइदिएर नि दिएर फोन हेरेर लुकाइदिनुहुन्छ।
ओए
के भयो?
यहाँ आऊ त, यहाँ आउ न, यहाँ पक्र न क्यामेरा
राम्रो आयो,
खिच न। मलाई चाहिँ कस्तो देखियो?
राम्रो देखियो।
राम्रै देखेछ? कस्तो क्युट देखेको क्या तिमीहरूलाई त साँच्ची।
खै देखाउ त हेरौँ।
हो पो त।
बाटो जाम हेरौँ हेरौँ।
हामी चाहिँ यहाँनिर भिडियो फोटो हेर्दै आफै खिच्दै हिँड्दैछौँ। कस्तो राम्रो घाम हो। यता मेस्सी अरे, मेस्सीको फ्यान अरे, अनि फेरि रोनाल्डोको फ्यान अरे, साम्बाको फ्यान अरे, साम्बाको फ्यान अरे, मेस्सीको फ्यान अरे, मेस्सीको टी सर्ट लगाएर साम्बाको फ्यान भन्छ।
आज आइसकेको
हाम्रो साम्बा दिदीको फ्यान अरे।
साम्बा पुग्ने म त।
अहिले बहिनी अनि हाम्रो दुई दिदीभाइ चाहिँ यहाँनिर हल्ला गर्दै हिँड्दैछन्।
पकाएको आउँदैन।
ओ कस्तो राम्रो देखेको हेर न चक्या। ठ्यौँ साह्रै आज मक्ख छिन् हाम्रो चकामा दिदी। घरमा चाहिँ माइली र कान्छीलाई छोडेर हिँडेको छौँ, रेश्मिताजी र युनिसाजीलाई। के हेरेको?
माछा खाने।
वाउ, खाने नि किनिदेऊ न। हाम्रो इन्द्रेणी चाहिँ अहिले निक्लेको होइन, यो आधी घन्टा जति हुनु आँटिसक्यो, अझसम्म गएको छैन।
मैले के हो?
अब कुन चाहिँ सुकी गएको?
ऊ त्यो फलेको फलेको त्यो त मलाई थाहा
सुकी गएको चाहिँ चिप्ले भेन्डी हो, अर्को त खै के हो चाना? उयो हरियो
कहाँ छ हौ हरियो चाहिँ फेरि?
उयो फलिरहेको नि।
यो के होला नि साँच्चै?
के फल होला?
कुन हौ? यो खुकुरी जस्तो टाँस्छ
कहाँ छ हौ फुलेको?
यहाँ चाहिँ के फल रहेछ चिनेको पनि छैन।
फलेर नि।
यहाँनिर तोपहरू हिँड्न,
यो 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 यो
भेन्डी होला नि।
त्यो भेन्डी होइन, त्यो भेन्डी होइन। आया हात गलो
के छ त?
ओइ मलाई कस्तो साह्रो ऊ देखेको, कस्तो मागेर लाएको जस्तो देखिरहेको छु लुगा पनि।
देखेको छैन। ओइ वाउ, कस्तो राम्रो फ्लावर,
त्यो कटाउ है अघिको चाहिँ।
यहाँ माथिको फ्लावर कति राम्रो हौ।
मेडिकल भोलि मात्रै पुऱ्याउँछ होला।
आज मेडिकल भोलि मात्रै होइन, अहिले नै पुगिन्छ। ओइ साँच्चै इन्द्रेणी कति बेरसम्म रहेको है? हामीले कसैलाई निकालेको छैनौँ, हामी दुईवटा छोरा र भाइलाई निकालिरहेको छौँ पछाडि। तिमीहरू दुईजना साँच्चै अहिलेसम्म एक वचन पनि बोलेको छैनौ त, किन?
बल्ल बल्ल बल्ल
बोल बोल केटा हो, बोल बोल केटा हो, बोल न हो दुई भाइ, किन पो नबोलेको हो?
उता
पछाडि पछाडि बोल्दै आऊ ल, म चाहिँ भिडियो बनाउँदै आउँछु अगाडि अगाडि ल। बोल है, कसले पूजा गरेको? अहिले नहेप है मलाई, पछाडि बोल्दैछ कि बोल्दै छैन हौ दुई।
के गर्दैछ?
हामी दुई हिँडौँ न त, दुई हामी दुई। यो मुष्टिको हड्डीले गोच्छ। के साह्रो अस्ति अस्ति भन्दा झन् साह्रो उयो लुती भएको पो तिमी।
गोज्छ। अनि म कति पिर छ है सुस्मिता, तिमी बुझ्दैन, तिमीलाई चाहिँ पिर पर्दा नि मोटाउने रहेछ तिमी।
के पिर छ हौ मलाई पनि अलिकति डाँडिदेऊ न। मलाई पिरै पर्दैन त,
मलाई चाहिँ पिर परेपछि म चाहिँ मोटाउनु नसक्ने रहेछु।
मलाई पिर पर्दैन नि त चाकना दिदी, अनि कहिले पिरै हुँदैन।
ओइ उयो निस्किनु के गर्दैछ?
ल अब हामी पहिला बसेको रुममा जाँदैछौँ। आजको दिनचर्या चाहिँ यसरी नै बित्दैछ। पहिलाको रुममा चाहिँ के गर्दैछन् आन्टीहरू है। हामी पहिला बसेको घर चाहिँ यहीँ हो। यहाँ कति राम्रो फुल फुल्छ। कसले बोलाउँदैछ मलाई? हो को हो? अनि यतै हो, आऊ तिमीहरूको रुममा जानु आँटेको। यहाँ चाहिँ सरस्वती बहिनी नै आएछ रहेछ। अब पनि जाने। ओहो मार्छ न ल, अर्को घर देखाउँदा। यहाँ चाहिँ कति राम्रो पहिला पार्टी प्यालेस कि के जाति थियो, अनि फोटो पनि राम्रो राम्रो आउँथ्यो त्यहाँ है।
दादा आउनु भएछ त।
खोइ ए यहाँ कति धेरै फल्थ्यो नि।
कुन्टे दादा
पुन्टे दादा अरे।
दादा
अनि किन यहाँ आएको? किन यहाँ आएको? कोसँग?
एलु
आमा कहिलेदेखि फेरि?
अस्ति आफू भन्नु
ओ my God, सिकाउँछ
के सिकाउँछ?
होमवर्क गर्नु हो?
म आफै लेख्छु।
पुन्टु दादा आन्टीकोमा चाहिँ फाइनली आइसक्यौँ।
किनिदिनु न हौ खानेकुरा मलाई।
पैसा पनि छैन मसँग। आन्टी के छ खबर?
भिडियो काट्यो यो
उयो के किनिदिनु अरे? के हो यो?
चिप्स।
म चिन्दिनँ। के के गर्दैछन् हौ यता तलतिर? हामी पहिला बसेको घर। ए हाम्रा किचन तल थिए।
मेरो पेट दुखिरहेको छ।
के बन्दैछ जस्तो छ यता। वाउ, किचनै किचन मिसिङ, सबै किचनै किचन होइन यिनीहरू चाहिँ।
खोइ जान दिदी,
त्यो भ्लग बनाउनुहुन्छ क्या तपाईँ?
बनाउँछु त नि, गरिदिनु ल मेरो पनि।
त्यो भिडियो म अहिले भिडियो बनाउनुलाई नै बनाउँदैछु क्या, मुकबाङ बनाउँछु क्या म चाहिँ।
ए ए मुकबाङ, ए ल ठिक छ, मलाई नि गरिदिनु, म पनि गरिदिन्छु तपाईँलाई।
अँ त्यही गर्नु आँटेको। ल गरिदिन्छु तपाईँ।
ल नराम्रो आयो भनेर चाहिँ मलाई गाली नगर्नु ल। एकछिन न, हामी चाहिँ यहाँ माथि बस्थ्यौँ पहिला। सम्झेना बिर्सन। यता हाम्रो बोजू अनि ले हाम्रो पनि ठिकै छ।
त्यो तातो न तातो रहेछ।
यो त मेरो कोठा पो त हो। बाजे धेरै पछि पो तपाईँलाई त नि।
मेरो कोठा हो भनेर निकाल।
यो चाहिँ मैले बनाएको थिएँ क्या पहिला, अनि मैले उकाएको थिइनँ, बोजूहरू बस्नुभएको छ। वाउ, कस्तो सम्झना छ यो कोठालाई।
छोडेर जानुभयो, के गर्नु?
अन्त एउटा मात्रै हो बत्ती?
एउटा मात्रै छ।
ए
माया मारिहाल्नुभयो,
अन्त यो कस्तो माया लाग्छ हौ मलाई यसको।
माया लाग्छ?
लाग्छ नि।
माथिल्लोपट्टि आर्मी।
हेलो हेलो पार्टीहरू, हामी चाहिँ घरदेखि निस्किसक्यौँ पार्टीहरू। यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो।
दिदी भोलि कन्सर्टमा जानुहुन्छ?
कहाँको कन्सर्ट?
स्टेडियम।
अनि पैसा त छैन।
पूर्ण सबिन जोन आउँछ।
भोलि 500 होइन?
यहाँ चाहिँ फुटबल खेल्ने ग्राउन्ड हो। यो चाहिँ सानो सानो बुढाहरू, हामीले यहाँनिर दह्रो फुटबल खेलेको थियौँ, अहिले खोइ खेल्ने नै छैन त।
पूर्ण पनि आउँछ अरे, पूर्ण राई भनेको त्यो मेरीमाया भन्ने गाउँ होइन?
अँ पूर्ण राई पनि आउँछ त।
जानुपर्छ कि क्या हो?
अनि पैसा त छैन अनि मसँग।
बाउलाई भनेर
अनि एउटा टिकटको कति सयको नि, कति हजारको नि, अनि मलाई त आउँदैन त।
मेरी माया फुल जति भन्ने साह्रै मनपर्छ मलाई।
साह्रै मनपर्छ। म उमा देखाउँला भिडियो डाउनलोड गरेर।
ए अब म भोलि गएर
के भयो यत्तिकै गर्छ धामी जस्तो
बाबाकोमा गएर म पूर्ण राईको
सर्च गर्छ। ल यता चाहिँ दिदीभाइ हिँडेको हिँडेको पर्खन के साह्रो कुदेको आयो। यहाँ चाहिँ खोइ फुटबल खेल्नेहरू नै छैन त बुढाहरू। हजुर यहाँ फुटबल खेल्ने बुढाहरू कति हुन्छ, अहिले चाहिँ बुढाहरू नै छैन रहेछ। खेल्ने नि आउनु जाऊँ। अब हामी यहाँ फुटबल खेल्नेवाला छौँ। म त खतरा खेलाडी हो नि फेरि। म त हाम्रो साम्बा दिदीलाई, प्रीति बहिनीलाई अनि रेखा बहिनीलाई सबलाई जिती पो दिन्छु त। हेलो खेलाडीहरू, लजाएर कस्तो क्युट क्युट बुढाहरू अझैसम्म रहेछ हौ। यहाँ चाहिँ पहिला खेल त कति धेरै कति खेल्थ्यौँ हामी, अहिले त छैन रहेछ हौ खेल्ने नि। लु खेल खेल खेल, एकचोटि खेल त हेरौँ, सिजन खेल त हेरौँ। मलाई चाहिँ नहान है, म चाहिँ यहाँको क्यामेराम्यान गर्न चाहन्छु। हाम्रो काले भाइ नै रहेछ अहिलेसम्म खेलिरहने। खै हेरौँ अरू भाइ चाहिँ कता गयो,
अरू भाइ चाहिँ छैन नि त्यो
ए गयो कता कता।
कता कता गयो? ल हाम्रो खेलाडीहरू, हुनार खेलाडीहरू।
गोलै ल्याउँदैन नि त, गोल फेकौँ भनेर।
ऊ चाहिँ फेरि गोलकिपर खतरा है, एन्जिला तुम्बाफे भन्दा पनि ज्यादा खतरा हो। उहाँलाई झन् झनै जित्न हुन्छ उहाँ हजुरले।
यता माथि ल्याएर हान कान्छ छोरा। ए झनै गोल लाग्यो, छोराले नछेकेर झनै गोल लाग्यो।
छोराले छेकेर, ए नछेकेर, ए मलाई चाहिँ नहान है। थुक्का बल खिच्नै पाइन।
चप्पलै छिरायो त आयुषले त।
हामी चाहिँ फुटबल खेलेर नि हिँडिसकेको हो फेरि हाम्रो गन्तव्यतिर। वाउ कति राम्रो। म चाहिँ यता छु। अब बमिटै आउनु खोज्छ हौ मलाई त, त्यो कुदेकोले हल्ला गरेकोले होला नि।
किन
अब हामी चाहिँ यहाँनिर मेडिकल जान्छौँ,
खेलेगा फ्री फायर खेलेगा।
त्यहाँदेखि मासु किन्छौँ। बोल्नु पनि जान्नु छोडेछु। त्यहाँदेखि चाहिँ हामी जान्छौँ।
घर। अब चाहिँ हामी मेडिकल पसेको पनि भिडियो गर्दिनँ, माथि किनेको पनि भिडियो गर्दिनँ, घर जान्छु सरासरी।
कति बज्यो?
ओके बाई बाई।
कति बज्यो?
त यहाँनिर दबाई नै त पाएन र अनि हामी चाहिँ क्याम्प गेट जाने भयौँ। त्यो दबाई आज नचाहिए नहुने भएर त्यहाँदेखि आज यो दुइटालाई चाहिँ पठाइदिएको कि घर। यो दुइटाको भिडियो लिएको क्या मैले चाहिँ, बिचराहरूमा लाग्दो गरी जाँदैछ, उस्तै उस्तैहरू छ। ल जाँदैछ है यी दुइटा, अघि पछि लागेर हिँड्दै हिँड्दै जाँदैछ। गणेश मान्छेदेखि चाहिँ उता जाँदैछ। अब हामी दुई पनि जान्छौँ। अनि त्यस पछाडि कस्तो दबाई पाएन क्या, यहाँ चाहिँ पाउँदैन रहेछ त, अस्ति पनि पाएको थिएन। अनि आज चाहिँ ल्यायो कि भनेको मलाई थाहा नै थिएन क्या। अनि अब त्यो चाहिँ आज नल्याइकन नहुने, त्यो कारणले गर्दाखेरि हामी चाहिँ एउटा दबाई चाहिँ पायो, उसको लागि चाहिँ पायो। उसको लागि दबाई पाएको चाहिँ लगेर घरमा पठाइदिएर हामी दुई चाहिँ उता जाँदैछौँ फेरि क्याम्प गेट।
कस्तो यो ओठेर न ओठ कस्तो लाली
कति नमिठो बनायो है, के बनाएको यस्तो नमिठो, के बनाएको यस्तो? उसको चाहिँ लाली अरू कस्तो खालको देखिएको छ अरे। मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ लाग्दैन, बरु लाली लगायो भने रातो लाउँछ र नराम्री देख्छु। तर अब के गर्नु, राम्री देख्नेले राम्रो म राम्री देख्नेले देखिहाल्यो, अब म नराम्रो देखेर के गर्नु। अब हामी चाहिँ जाँदैछौँ सरासर सरासर सरासर। अब हाम्रो चाहिँ लाइसेन्सको एक्जाम कहाँ पर्ने हो थाहा छैन, हामीलाई डर लागिरहेको छ होइन।
कहाँ पर्ने हो होइन? छ्या त्यो चाहिँ नभन न, लाज लाग्छ मलाई।
अनि म चाहिँ के मुस्टीलाई चाहिँ लाज लाग्छ अरे, हामीलाई पछि मेमोरी हुँदैन हेर्नुको लागि, अरूले हेरेर के भन्छ त, अरूले कोही पनि हेर्दैन, रिस उठ्दो। एकजनाले हेर्देऊ न भन्यो भने नि हेरिदिँदैन। अनि अब हामी चाहिँ पैसा कहाँदेखि ल्याउने भन्ने पिर छ, यसो यो भिडियो हेरेर।
सहयोग गर्ने सहयोगी महानुभावहरूले, सहयोगी मनहरूले सहयोग गरिदिनु होला।
अन्त 10 गतेसम्ममा होइन, सहयोगी मन भएकोहरूले हामीलाई 10 गतेसम्म 5-5 हजार लिएर दिनु होला, यसो सहयोग गरिदिनु होला। त्यो चाहिँ हामी फिर्ता गर्दिनौँ होइन। के हुन्छ त, किन चाहिँ लजाउनु तिमी चाहिँ? तिमी सुस्मिताको साथी भएर यस्तो लजाउनु सुहाउँदैन क्या। पछि हेर न तिम्रो छोरीले, बेबीले, छोराले, अनि ओ my God मेरो मम्मीले त त्यति बेला पैसा थिएन रहेछ र किन एक्जाम दिनु लजाएर फेल भएको रहेछ त भन्छ नि त। अनि पछि हामीलाई होइन, हामी फेल भयौँ भने हामीले एक्जाम त दिएको थिएनौँ, पैसा नभएर हेर न त भिडियोमा भन्नुपर्छ क्या,
ल ल
बुझ्यौ? फाइनली दबाई चाहिँ ल्याइसक्यौँ।
लाग्दैछ
मेरो अर्को घाउ पनि थियो नि त, चाना र मेरो चाहिँ एकै खालको घाउ थियो। अनि उसको र मेरो चाहिँ कति दबाई गरेर पनि निको भएन, उसले चाहिँ एउटै दबाई युज गरेर पनि भएन, मेरो चाहिँ कति खालको गरिसक्यो अनि र पनि भएन। अनि आज देखाएर हामीले खाने दबाई पनि ल्यायौँ, म बहिनीको लागि पनि ल्यायौँ। अनि यता चाहिँ वाक्की वाक काडिरहेको छ दबाई खानुपर्छ भनेर। यता देखाउ न, यहाँ फोन बोक त, फोन बोक न, मलाई देखाउ न।
यसरी। ल वाउ, कस्तो ब्युटिफुल, वाउ सो ब्युटिफुल।
म चाहिँ यता छु, कस्तो देखिरहेछ? ओइ हामीले कति 22, 23, 2400 आज पैसा सकेर आयौँ, दबाई मात्रै 2400को ल्यायौँ। कसले पत्याउँछ होला? हामी गरिबलाई अब पैसा कहाँबाट तिर्नु होला? पुष्टि तिमीले चाहिँ कहाँदेखि तिर्नु होला? कहाँदेखि तिर्नु होला हामी?
मरम
अब हामी चाहिँ सरासरी घर जान्छौँ, भिडियो राखालो अब। के अरे
यत्रो यत्रो दबाई छ नि,
हाम्रो चकना दिदीलाई दबाई देखेर विक भयो अरे, विक के हो विक भनेको मलाई चाहिँ आएन, के भएको है त भनेको?
एक हप्ता भनेको
ए हो
भनेको होला हौ सुस्मिता।
के चाहिँ हौ?
15 दिन चाहिँ खानु पर्दैन नि त दबाई।
पर्दैन भने पर्दैन, तर छिटो छिटो आऊ, मेरो पैसा सक्नु छिटो आऊ है।
15 दिन दबाई खायो भने म के गर्नु होला?
हामी चाहिँ यति सुनसानमा हिँडिरहेको छौँ, सुनसानमा हिँडिरहेको छौँ।
अघि नराम्रो रहेछ त मेडिकल, बेकारमा आएँ।
नखाइकन निको हुँदैन अरे त, नखाउ न त त्यसो भए म मात्रै खान्छु।
अनि म चाहिँ यत्तिकै गर्दा बस्छु।
ल ल तिमी चाहिँ त्यही गर्दै बस। हामी चाहिँ जङ्गलमा हिँडिरहेको छौँ, दुईजना मात्रै छौँ। मैले चाहिँ एकदम कस्तो जङ्गल छ क्या यहाँ चाहिँ।
कस्तो जङ्गल भइसकेछ हौ यहाँ त।
अनि
पहिला त यत्रो जङ्गल थिएन हौ।
पहिला यस्तो ठुलो जङ्गल पनि थिएन, अहिले चाहिँ जङ्गल चाहिँ भएछ एकदम। अनि हामी चाहिँ दुईजना मात्रै छौँ क्या। राति 8:30 झन्डै 9 पो बज्न आँटिसक्यो त, किनकि हामी यता र उता कुद्दा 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 त्यही भएर।
कति बज्न आँट्यो अरे? कति बज्न आँट्यो अरे?
यता देखाइदिउँ न, हामी चाहिँ यो ठाडो लाइनमा छौँ क्या। अनि होइन नि 8:30 झन्डै 9 पो बज्नु आँट्यो त नि। उसले चाहिँ हाँसिदिन्छ क्या, किन हाँसेको थाहा भएन, I don't know.
होइन, 1000 रुपियाँ पैसा बोकेको कहाँ हालिदियो हो सुस्मिता? छैन त अनि।
मैले पैसा हालेको होइन, तिमीले हालेको। अब त्यही हो, कहाँदेखि लिएर तिर्नु तिम्रो चाहिँ। उफ म त भागेँ, बाई बाई।
के मेरो, मैले त तिमीलाई दिइसकेको।
हामी फाइनली रुम आइपुगिसक्यौँ।
चप्पल देखाउनु।
हामी दुई चाहिँ आमा
आसै साह्रै गनायो नि।
साँच्चै यो चप्पल धो है। अनि यो चाहनाको नयाँ चप्पल आमा, उसको चाहिँ मुख नै के के बनाउँछ हो।
धुन्छु चाहिँ।
अनि नयाँ चप्पलले गरेँ कि कम त नमिठो गनाउने गनाइदिँदै छैन हामीलाई चाहिँ।
देखाउ न हौ यहाँ।
अहिले चाहिँ अनि यो दबाईहरू चाहिँ अब लिएको, अनि म चाहिँ यहाँ देखाउँछु ल, यहाँ मिसिएको छ। आमा यता चाहिँ पुरा उसले चाहिँ अब यो लाउँदैछ नि त, आज लिएको उसले यो पनि खानुको लागि लिएको, त्यही भएर अनि खिच्दैछ उसले चाहिँ।
वाउ, यो मैले ल्याएको होइन, मेरो त्यो है।
ए यो चाहिँ हो, ए ल त्यो चाहिँ आज लिएको नि। उसलाई चाहिँ दबाई खानु भनेपछि यस्तो हुन्छ। अनि आज चाहिँ म यो स्टोरी, यो मेरो यस्तो छ नि त खुट्टा, यो चाहिँ पहाड जाँदादेखिको यस्तो भएको हो। यो चाहिँ मैले अघि पनि भनेँ है। अनि त्यहाँदेखि पहाड जाँदा एलर्जी आइरहेको थियो, त्यहाँदेखि अनि अरू सबै घाउ निको भयो, यो र यो चाहिँ निको भएन क्या, झन् ठुलो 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 हुँदै गयो। अनि मैले यो र यो सानो हुँदाखेरि नै मैले दबाई, ए होइन, मेरो सुरुमा एलर्जी पुरै थियो जिउभरि, अनि यता हाततिर पनि थियो, अहिले गयो। त्यो हुँदाखेरि मैले कुन दबाई लिएको थिएँ भन्दा यहाँ नजिकै मेडिकलदेखि लिएको थिएँ। यो दबाई लिएँ, यो दबाईले अरू घाउ निको भयो, तर यो दुइटा निको भएन। त्यसपछि बाटो
त्यो चाहिँ कसलाई ल्याएको?
यो दबाई लिएँ। यो दबाई लिँदाखेरि मेरो घाउ पछि तिमीहरू आएपछि देमासँगमा भान्चोकमा, यो भान्चोकमा दबाई लिएको थिएँ।
यो चाहिँ कहिले लिएको?
यो ल्याउँदाखेरि चाहिँ रिङ घाउ होइन भनेर यो दिनुभयो।
कान्छी भोक लागिसक्यो मरेँ म त।
त्यस पछि बाटो मेरो र उसको चाहिँ एउटै घाउ भएको कारणले गर्दा उसले चाहिँ सुरुदेखि नै यो दबाई युज गरिरहेको थियो पाहाडमै, त्यस कारणले गर्दाखेरि यसले उसको अलिक राम्रो हुँदै थियो, त्यो कारणले यसले राम्रो हुन्छ कि भनेर मैले पनि यो लिएँ।
लिए।
यो पनि सकियो। त्यसपछिबाट यो चाहिँ उसको,
त्यसपछिबाट तिमीले यो कुन लिएको?
त्यस पछिबाट यो, त्यस पछिबाट तल कल्याणचोकको सिस्टरलाई देखाउँदा यो दिनुभयो उहाँले। यो दबाईले निकै भएन, अझै ठुलो भयो। त्यो कारणले गर्दाखेरि आज फेरि थप्नुपर्छ भन्नुभयो। त्यो कारणले गर्दा खाने दबाई यो थपेँ। अनि अस्ति लगाउने दबाई त्यसले काम नगरेर अरे त्यो अलिक सस्तो अरे, यो दबाई अलिक महँगो अरे, यो दबाई अलिक राम्रो अरे, त्यो कारणले गर्दाखेरि यो दबाई दिनुभयो। नाम अलग अलग छ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ उसको र मेरो दबाई छ, 15-15 दिन खानुपर्ने अरे। अझै धेर पो छ त उही, 16, 17, 18, 19 दिनको छ एकजनालाई त।
छैन हौ, मैले अघि गनेको लाटी।
हेर त यहाँ कसरी गर्ने, मलाई चाहिँ थाहा पाएन, किनकि ती तिनवटा सातवटा पो छ त यो। ल ल ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 होइन?
6 7 8
यहाँबाट एउटा निस्किन्छ क्या यहाँनिर।
ए
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
13।
अघि त मैले 15 पुर्याएको थिएँ त नि।
अनि कसरी लाग्यो? ए म चाहिँ अझै धेर भनेको थिएँ, सोचिरहेको थिएँ।
ए होइन, पुगेकै छैन,
मैले चाहिँ कसरी अघि धेर भने एउटा चाहिँ एक ठाउँमा चाहिँ यति तिनवटा पुग्छ, ए चारवटा, एक ठाउँमा चाहिँ तिनवटा पुग्छ।
चारवटा।
त्यो कारणले म एकजनालाई धेर रहेछ भनेर सोचेको, तर होइन रहेछ, अझै थोर रहेछ। अनि उसको लागि चाहिँ यही लिएको। अरू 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 यो बहिनीको लागि लिएको, उसको घाउ शीतल गर्नुको लागि यो लिएको।
ए यसरी तिनवटा, अनि यो यसरी दुई दुईवटा।
ए हो,
1 2 3 4 5 6 7 8 9 10 11 12।
त्यस पछिबाट यो लिएको हो। अनि अब यहाँ मलाई देखाऊ, मलाई देखाऊ न,
यो एकछिन पख, दबाई चाहिँ थोरै पैसा दिएर लियो क्या हो।
त्यस्तो नभन आमा। ओ my God, ल पुगो पुगो पुगो।
अब गन त।
अब यत्तिको ट्यालेन्ट चाहिँ हुनु पर्यो है, लिम्बू नि पो त। ल यहाँ मलाई देखाऊ, अलिक यस्तो गरेर देखाऊ ल। ल अनि आजको लागि चाहिँ हामीले चाहिँ दबाईहरू यस्तै यस्तै ल्यायौँ। के गर्नु अब, किनेरै दबाई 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 दबाईले नै मरिने रहेछ भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि हेरी पनि दिनु होला प्लिज। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु हेर्ने जतिले। अनि त्यसपछिबाट लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। त्यसपछि के
बाई बाई।
त्यहाँदेखि त खै के पो, अनि अझै राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्दछु। अनि के पो।
खै के तर कस्तो राम्रो आएको छ तिम्रो अनुहार।
यस्तै भन्नुपर्छ नि त। मलाई चाहिँ कस्तो लाज लाग्छ कि बाङ्गो देखिन्छ नि, मलाई चाहिँ कस्तो लाज लाग्यो क्या। अनि भिडियो बनाइसकेपछि अलिकति बनाऊँ न,
इन्टरमेन्टेन भन न, इन्टरमेन्टेन।
इन्टरटेनमेन्ट हो त दिनु पऱ्यो होला भनेको, तर मैले जानिनँ कि। अनि त्यसपछिबाट मेरो भिडियो चाहिँ प्लिज हेरेर सब्सक्राइब गरिदिनु होला। यस्तै भनेको देखेको छु क्या अरूको भ्लगमा। ल आजको लागि okay, bye bye, bye bye everyone.
टाना।